दुईजना युवा युवतीको प्रेम कथालाई चाहिँ हामीले प्रेमको फुल अथवा मिम्जि फुङ भनेर चाहिँ यसलाई हामीले नामाकरण राख्यौँ।
ए
काम लाउँदाखेरि बाख्राको अनुहार परेको तेरो भाउजूको अनुहार हेरेर बस्यो।
हँसाइ अलिक नाटकीय नाटकीय आएछ क्या हो, होइन? आउनु पऱ्यो नि।
कोरियोग्राफर हो म। पहिला सुरुवातमा त्यसरी म गएको हो। अनि पालाम त हौ खै यादै भएन हौ सुरुवातको।
ए हजुर। अविस्मरणीय क्षण केही छ?
छायाङ्कनको क्रममा त त्यस्तो अविस्मरणीय क्षणहरू त धेरै नै छ, किनभने
धेरै नै हुन्छन् होइन, त्यसमा पनि स्याट्टै भनिराख्नुपर्छ सर्टकटमा।
सबैभन्दा साह्रो भनेको चाहिँ त्यो कुम्भकर्ण हिमालको ठ्याक्कै अपोजिट साइडमा हामीले एउटा ठुलो पहरा चढेर चाहिँ हाम्रो नायकजीले त्यहाँबाट एउटा अजम्बरी बुटी अथवा जडीबुटी चाहिँ झार्नुपर्ने, टिप्नुपर्ने दृश्य थियो।
हजुर
त्यसमा चाहिँ हामीले एउटा हातले क्यामेरा पक्रेर एउटा हातले भिरमा झुन्डिएर खिच्दाको क्षण र शरीर लग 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 डरले कामिरहेको अवस्था एकदमै अविस्मरणीय रहेको छ मेरो लागि चाहिँ।
हजुर। Oh my God. त्यो रियली त्यसरी झुन्डेर हजुरले गर्नु भिरमै हो?
हजुर हजुर हजुर, एकदमै भिड थियो त्यहाँ चाहिँ, जिन्दगीमा त्यसरी खिचेको थिएन।
Oh my God.
एउटा हातले क्यामेरा पक्रेको, एउटा हातले झुन्डिनु पर्ने, त्यो चाहिँ मेरो लागि यो मुभीमा एकदमै अविस्मरणीय भएर रह्यो त्यसको।
त्यो क्षण चाहिँ धेरै डेन्जर रहेछ होइन?
हजुर हजुर।
ल लुगा सेवारो। ल, सबैभन्दा पहिला चाहिँ हजुरको परिचय राखिदिनु होला।
सेवा हजुर, सेवा। म चाहिँ चन्द्र कुरुम्बो।
हजुर,
यो मेरो घर चाहिँ यहाँ झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 3 किर्खामा पर्छ।
के कहाँ पर्यो है।
हजुर हजुर
आज म चाहिँ तपाईँहरूलाई यहाँ काव्या स्टुडियोमा दमकमा आउँदा तपाईँहरूलाई भेटेँ। यो तपाईँहरूको केही संवादहरू पनि देखिरहेको थिएँ, भोइस रेकर्डहरू होइन।
हजुर।
यो चाहिँ तपाईँहरूको कस्तो प्रोजेक्ट हो लुगाज्यू?
यो चाहिँ एउटा लिम्बू कल्चरल मुभी हो र मुभीको चाहिँ अहिले हामी यहाँ डबिङ कार्य धमाधम गर्दैछौँ भनौँ न।
हजुर, यो कल्चरल मुभी भन्नाले लिम्बू भाषीको
यो चाहिँ भाषा चाहिँ मिक्स छ, अलिकति अब गार्जन क्यारेक्टरमा हुने, अब अलिकति गार्जन क्यारेक्टरहरूले चाहिँ लिम्बू भाषामा बोल्नुहुन्छ
मिक्स छ, लिम्बू भाषा पनि छ।
काम लाउँदाखेरि बाख्राको अनुहार परेको तेरो भाउजूको अनुहार हेरेर बस्यो।
हजुर हजुर,
र अरू क्यारेक्टरहरूले चाहिँ नेपाली भाषा नै छ लगभग भनौँ न।
लिम्बू र नेपाली मिक्स रहेछ भाषा होइन।
हजुर, मिक्स, हजुर मिक्स छ।
यो कस्तो खालको मुभी हो त?
यो एउटा लिम्बू कल्चरमै आधारित एउटा प्रेम कथा बोकेको एउटा चलचित्र हो भनौँ न।
ए हजुर, यो चाहिँ तपाईँहरूको यो कार्य चाहिँ कहिलेदेखि सुरुवात भयो?
हाम्रो यो भयो 2-4 महिना, 8 महिना जति समथिङ भयो होला हामीले सुट सुरु भयो।
यसको छायाङ्कन भइसकेको छ कि छैन?
छायाङ्कन कार्य चाहिँ लगभग सम्पूर्ण हाम्रो सिद्ध्याइसकेको छौँ र अहिले डबिङ कार्य, हजुर डबिङ कार्य
अहिले चाहिँ भोइस डबिङको लागि है। ए, यसको कथा निर्देशन चाहिँ कसको छ?
यसको स्टोरी चाहिँ हाम्रो यही चलचित्रका नायक हाम्रो हिमाल लिम्बूजी यहीँ हुनुहुन्छ, उहाँको स्टोरी रहेको छ।
ए ल, लुमा सेवारो है।
सेवारो, म चाहिँ हिमाल लिम्बू, झापा कमल 3 केर्खा।
हजुर, कमल 3 नम्बरमा हजुरको भूमिका कस्तो रहेको छ होला?
भूमिका अब यो मिम्जि फुङ फिल्मको चाहिँ अब कस्तो भन्नु, मेन
मेन रोलै हजुरको छ होइन?
हजुर, नायक भूमिका।
क्यारेक्टरमै छु, नायकको भूमिका निभाएको छु र अब एउटा प्रेमिल त्यहाँ गाउँले एउटा युवाको भूमिका क्यारेक्टरमा छु।
हजुर। ए ए हजुर, ल म केही समयपछि आउँछु होइन। यो मुभीको नाम चाहिँ मिम्जि फुङ रहेछ होइन।
हजुर, मिम्जि फुङ।
यो चाहिँ धेरै राम्रो छ हाम्रो भाषिक तरिकाले हेर्ने भने। किन यो नाम चाहिँ यस्तो जुराउनु भयो हजुरले?
यो चाहिँ हाम्रो टिममा मुभी बनाउने कुरा भयो।
हजुर
अनि मुभी बनाउँदाखेरि ठिकै छ, हामी सबैजना अब आर्टिस्टहरू सबै लिम्बू नै आबद्ध छौँ यसमा र लिम्बू सबैजना लिम्बू भएको हिसाबले हामी हाम्रै संस्कार संस्कृतिको लिम्बू संस्कारकै कथामा चलचित्र बनाउन त भन्ने एउटा सल्लाह भयो होइन।
हजुर हजुर हजुर
अनि त्यही अनुरूप हाम्रो हिमालजीले स्टोरी पनि तयार गर्नुभयो र चाहिँ यो नाम के राखौँ त भन्दाखेरि यो एउटा चलचित्रको समग्र स्टोरीलाई हेर्दाखेरि चाहिँ दुईटा युवा युवतीहरूको चाहिँ प्रेम देखियो चलचित्रमा होइन, सामान्य गाउँले युवा युवतीको प्रेम भएकोले गर्दाखेरि चाहिँ हजुर
हजुर। यो चाहिँ अब लिम्बू भाषिक नाम पर्यो होइन। यसको ठ्याक्कै अर्थ भन्नुपर्दाखेरि चाहिँ दर्शकहरूलाई बुझ्ने गरी भाषामा भनिदिनुहोस् न।
यसको चाहिँ नेपालीमा भन्नुपर्दाखेरि चाहिँ प्रेमको फुल अथवा पिरतीको फुल अथवा प्रीतको फुल जे भने पनि मिम्जि फुङ।
पिरतीको फुल, बारी फुल अथवा हजुर हजुर।
अनि हामीले चाहिँ लिम्बू संस्कार संस्कृतिको कथामा आधारित बनाइसकेपछि चाहिँ यसलाई लिम्बू भाषामै नामाकरण गरौँ न त भनेर चाहिँ दुईजना युवा युवतीको प्रेम कथालाई चाहिँ हामीले प्रेमको फुल अथवा मिम्जि फुङ भनेर चाहिँ यसलाई हामीले नामाकरण राख्यौँ।
ए, यसको डाइरेक्सन चाहिँ हजुरकै हो?
हजुर, म डाइरेक्सन।
ल धन्यवाद।
सेवारो सेवारो।
तपाईँहरूको हजुरको पनि थोरै परिचय राखिदिनुहोस् ल।
मेरो चाहिँ दुर्गा इङ्नाम, बिर्तामोड 2।
हजुर, हजुरको चाहिँ के रोल रहेको छ?
मेरो चाहिँ फुपूको रोल रहेको छ।
फुपूको रोल रहेको छ है।
हजुर हजुर।
तपाईँले बोल्नुभएको केही भोइस छ भने थोरै एकचोटि बोलिदिनुहोस् त, फुपूले के भन्छ कुनै ठाउँमा?
फुपूले, फुपू चाहिँ तिम्रो फुपालाई त पहाड लगेर अर्ग्यानिक खानेकुरा बेसरी देऊ हौ सुम्निमा भन्ने भदैनीलाई त्यसरी भनेको छु।
तिम्रो फुपालाई त
ओके, रमाइलो पार्ट रहेछ होइन।
हजुर।
अहिले आज हाम्रो साथमा चाहिँ काव्य स्टुडियोमा हाम्रो गीता अनि बाग्लुङ आमाजी हुनुहुन्छ। आदाङबाज्यू सेवारो।
सेवारो सेवारो। मेरो चाहिँ चन्द्र थेबी लिम्बू, मेरो चाहिँ चाराली आउँछ।
हजुर, चारालीमा हजुरको चाहिँ भोइस रेकर्ड भइरहेको थियो, यहाँको चाहिँ रोल के छ?
मेरो चाहिँ यो हिरो हिरोनीको दाजुको रोल खेलेको छु।
ए हजुर, दाजुले चाहिँ कुनै ठाउँमा भनेको कुराहरू केही एउटा शब्द राखिदिनुहोस् न, डाइलग।
यो मेरो चाहिँ डायलग धेरैवटा छ होइन, अब एउटा छोटो चाहिँ भनौँ न, आशीर्वाद दिँदाखेरि सबैले टिका लगाइदिँदैनन् र।
हजुर हुन्छ। ए ल, धन्यवाद हजुरलाई है। यो काम गरिरहँदाखेरि तपाईँलाई लागेको अनुभव के छ?
यो अनुभव मेरो यो पहिलो पहिलो अनुभव हो त, यो पहिलो अनुभव भए पनि एकदम राम्रो भएछ।
हजुर।
मैले जहाँसम्म सक्रिय नै भूमिका खेलेको जस्तो लाग्दैछ मलाई।
ए ओके लुङ्गाज्यू, हजुरको आफ्नै कथा पनि रहेछ होइन, अनि हजुरको नाम पनि चन्द्र, उहाँको पनि चन्द्र पऱ्यो यहाँ चाहिँ देखेँ।
हजुर। होइन, चन्दा चाहिँ उहाँ चाहिँ
ए चन्द्र, ए उहाँको चन्द्र है। ए ल, ए हजुरको नाम चाहिँ के भयो मैले बिर्सेँ?
मेरो हिमाल शेर्पा।
हिमाल है। हजुरकै स्टोरी अनि हजुरले आफै खेल्नु हुँदाखेरिको अनुभव थोरै सेयर गर्नुहोस् त।
अब आफ्नै स्टोरी भएको हिसाबले क्यारेक्टर निभाउनु चाहिँ सजिलो भयो।
सजिलो भयो।
तर अब अलिकति गाउँघरमा गएर व्यवस्थापनले पनि अलिकति थिचेको हुनाले चाहिँ अब त्यति भने जसरी काम गर्न चाहिँ पाइएन भनौँ।
हजुरले योभन्दा अगाडि स्टोरी केही लेख्नु भएको छ?
योभन्दा अगाडि छैन खासै, मैले यो पहिलो मेरो पहिलो यो मुभीको पहिलो।
यो पहिलोचोटि हो। यो लेख्ने प्रेरणा हजुरले कहाँबाट पाउनुभयो?
यो त अब यो क्षेत्रमा पालाम अनि म्युजिक भिडियोहरू गरिरहँदाखेरि चाहिँ यो लेख्नुपर्छ एउटा कथा, अब अरू साथीहरूले पनि काम गर्नुपर्छ है भन्ने खालको कुराहरू आइरहँदाखेरि चाहिँ लेख्नुपर्छ भन्ने खालको मनसाय जाग्यो।
हजुर, हजुरलाई ठ्याक्कै चिन्नु पऱ्यो भने चाहिँ तपाईँ गायक अथवा एक्टर अथवा तपाईँलाई कसरी चिनौँ?
म चाहिँ अब गाउन चाहिँ अब कसैको रिक्वेस्टमा मात्र हो होइन।
हजुर, भोकल दिनुभएको छ?
भोकल दिएको छु, पालाम गएको छु, उहाँ गीता नेम्बा हुनुहुन्छ, उहाँसँग पनि गएको छु मैले होइन।
पालामा गाउनु भएको छ? ए हजुर, कुन पालाम होला थोरै हामी सुन्न सक्छौँ एकदम सर्टकटमा?
खै लय ठ्याक्कै एक्ज्याक्ट आएन अहिले, तपाईँलाई याद छ? छैन?
ओके, याद छ भने
मैले पनि बिर्सेँ त लय त।
त्यो लय ठ्याक्कै आएन, धेरै भयो होइन।
बिर्सिनु भयो है।
अनि अब स्पेसल म भिडियो खेल्ने मान्छे हो पालामको चाहिँ।
ओके हजुर, योभन्दा अगाडि कुन कुन भिडियोहरू हजुरले गरिसक्नु?
भिडियो त अब धेरै छ, लगभग
धेरै खेल्नु भएको छ।
गन्ती नै छैन होला पालाम त।
90वटाको हाराहारीमा छ।
सबैभन्दा पहिला खेल्नुभएको भिडियो सम्झिन सक्नुहुन्छ?
सबैभन्दा पहिलो खेलेको म्युजिक भिडियो चाहिँ के भयो चन्द्र दाइ? लाखे वा के हो?
लाभखे वा त्यो एउटा डान्सरको रूपमा त्यहाँ कोरियोग्राफरको रूपमा आउनुहुन्थ्यो,
त्यो डान्स, त्यो म्युजिक भिडियो कोरियोग्राफर गरेको छु त्यसमा।
हजुर आफै डान्स पनि गर्नुहुन्छ?
त्यो भएको हिसाबले त्यहाँ कोरियोग्राफर हो म पहिला सुरुवातमा त्यसरी म गएको हो।
कोरियोग्राफर हो उहाँ चाहिँ।
अनि पालाम त हौ खै यादै भएन हौ सुरुवात।
पालाम
तपाईँले धान नाच्नु पनि भएको छ रियलीमा?
रेलीमा चाहिँ धान नाचेको छैन, पछिल्लो चरणमा यस्तै अब संस्कार संस्कृति काम गरिरहँदाखेरि चाहिँ नाचौँ न त भन्ने हिसाबले नाचियो, तर पहिला यो क्षेत्रमा आउनुभन्दा अगाडि त खासै नाचेको छैन।
हजुर, विशेष गरेर चाहिँ कथाको मेन पोइन्ट चाहिँ के हो तपाईँले लेख्नुभएको अहिले मिम्जिफुङको?
मेन पोइन्ट नै अब अलिकति गाउँघरको अर्ग्यानिकता सिनहरू, काम गराइहरू अनि प्रेमिल भनौँ न, प्रेम के छ क्या, युवा र युवतीको प्रेम बिचकै कथा कहानी।
हजुर हजुर, यो मिम्जिफुङलाई चाहिँ कसरी हेर्ने, संयोगान्त या वियोगान्त?
अब एउटा गाउँघरको कथा हो, एउटा गाउँघरको एउटा केटा केटी बिचको प्रेमलाई निहाल्नको लागि चाहिँ यो फिल्म
हजुर हजुर।
मिक्स नै छ यसमा, संयोगान्त वियोगान्त
ए
हेर्नुपर्छ भन्ने। र अर्को अब एकजना नायिका चाहिँ सहरको नायिका पनि हुनुहुन्छ,
एउटै मिक्स नै मान्नुपर्छ।
ए हजुर हजुर।
सहरको क्यारेक्टरमा, त्यो भएको हिसाबले लगभग लगभग मिक्स नै छ गाउँ, तर ज्यादा चाहिँ गाउँले कथा नै हो।
ए हजुर, अब तपाईँको आफ्नै स्टोरी भएको नाताले होइन, हेर्नुहुने, हजुरलाई चिन्नुहुने दर्शकहरूलाई, आफ्नो इष्टमित्रहरूलाई केही सन्देश दिन चाहनुहुन्छ अथवा यो स्टोरीको बारेमा केही भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले भोइस ड्रपको कामहरू भइरहेछ।
हजुर।
काव्यामा हामी दमक स्थित यो काव्या रेकर्डिङ स्टुडियोमा गरिरहेछौँ।
हजुर।
अब केही समय पछाडि चाहिँ हामी यो फिल्म विभिन्न ठाउँमा सो गर्न चाहिँ अब चाहिरहेका छौँ र विभिन्न आफ्नो आफ्नो ठाउँमा सो भएको बेला हेरिदिन आइदिनुहोस् भनेर अहिले नै चुले निम्तो।
हजुर। यो चाहिँ मुभी हजुरको हेराइमा कस्तो खालको मुभी हो? आफै डाइरेक्सन गर्दै हुनुहुन्छ?
यो चाहिँ एकदमै इन्टरटेनमेन्ट मुभी भन्छु म चाहिँ होइन।
हजुर।
यसमा चाहिँ गाउँघरको एउटा अर्ग्यानिकपन भेट्न सकिन्छ।
हजुर।
अर्ग्यानिकपन भइकन पनि उहिलेको अत्यन्तै पुरानो कथा होइन, यो अहिलेको आधुनिक कथामै कथा बेसमै छ।
हजुर।
मुख्यतया चाहिँ यो चलचित्र एउटा प्रेम कथालाई नै बोकेको छ मुख्य गरेर चाहिँ यो मुभीले।
यसरी बसेर इन्टरभ्यू दिनुपर्ने, बसेर मरौँ सब।
हजुर।
र त्यस बिचमा चाहिँ नि गाउँघरमा हुने सरल एउटा साधारण जनजीवनलाई नै प्रस्तुत गरिएको छ। गाउँघरको त्यो अर्ग्यानिक ठाउँहरू, अर्ग्यानिक कुराहरू, त्यहाँको बोलीचाली, त्यहाँको
हजुर।
एलार्म कहिले कहिले नआउँछ।
रहनसहन, त्यहाँको काम गर्ने तरिका, बोल्ने तरिका, त्यस्तै कुराहरूलाई चाहिँ नि यो मुभीमा देख्न सकिन्छ।
म त आउँछु भोलिपल्टै
हजुर।
र दुईटा केटा र केटीहरूको प्रेम कथा नै यहाँ विशेष गरेर उद्धृत गरिएको छ।
आउँछ।
मेनली चाहिँ यसलाई इन्टरटेनमेन्ट, मनोरञ्जनात्मक नै भन्छु म चाहिँ।
मनोरञ्जनात्मक भन्नुहुन्छ है। यसको तपाईँलाई मनपर्ने भ्यू के रहेछ?
यसको मनपर्ने पाटो भनेको चाहिँ त्यही हो, अब गाउँघरको अर्ग्यानिक कुराहरूलाई चाहिँ हाम्रो दर्शक सामु।
यहाँको यो मुभीको चाहिँ लोकेसनहरू कहाँ कहाँबाट
हेरेको
हाम्रो लोकेसन
लिनुभयो हजुरहरूले?
मै
झापादेखि लिएर कुम्भकर्ण हिमालसम्म छ।
रिपिट गरेर हेर्ने।
कुम्भकर्ण हिमालसम्म पुग्नुभयो तपाईँहरू?
हजुर।
यहाँहरूले गरिरहँदाखेरि टिम तपाईँहरूको कतिजनासम्मको एउटा रहेको छ?
हाम्रो चाहिँ समग्रमा 25-26 जना जति त हाम्रो यहाँबाट जाने टिम नै हाम्रो ताप्लेजुङ जिल्लाको सावदिन भन्ने ठाउँमा गरेको थियौँ। 25 जना हाम्रो टिम थियो त्यहाँ।
हजुर।
र सबै टिमलाई हामीले माथि लान नसक्दाखेरि कुम्भकर्णसम्म हामी 13-14 जनाको टिम पुगेका थियौँ।
लगभग कति घन्टाको मुभी बनाउन सक्छ यो कम्प्लिट भइसक्दा?
अहिले सबै अब
सर्ट मुभी हो या लङ मुभी हो त्यो पनि भनिदिनुहोस् न।
यो चाहिँ लङ नै हो, लङ मुभी हो।
लङ मुभी हो।
मैले यो चलचित्रलाई चाहिँ जे होस् निर्देशनदेखि लिएर
हजुर।
एडिटिङ, सम्पादनको सम्पूर्ण कार्यहरू म आफैले गरेको छु।
हजुर।
सिनेमाटोग्राफीदेखि लिएर सम्पादनको सम्पूर्ण कार्यहरू म आफैले सम्हालेको छु।
हजुर।
र यसलाई चाहिँ मैले 2 घन्टा 37 मिनटसम्म अहिले चाहिँ तयार पारिएको छ होइन। केही कुराहरू अझै काटछाँट गर्नुपर्नेहरू छ।
हजुर। हजुर।
2 घन्टा 37 मिनट समथिङ 2.5 घन्टाको भनौँ न।
अविस्मरणीय क्षण केही छ?
छायाङ्कनको क्रममा त त्यस्तो अविस्मरणीय क्षणहरू त धेरै नै छ, किनभने
धेरै नै हुन्छन् लागि। त्यसमा पनि सेट्टै भनिराख्नुपर्दा सर्टकटमा।
सबैभन्दा साह्रो भनेको चाहिँ त्यो कुम्भकर्ण हिमालको ठ्याक्कै अपोजिट साइडमा हामीले एउटा ठुलो पहरा चढेर चाहिँ हाम्रो नायकजीले त्यहाँबाट एउटा अजम्बरी बुटी अथवा जडीबुटी चाहिँ झार्नुपर्ने, टिप्नुपर्ने दृश्य थियो।
हजुर।
त्यसमा चाहिँ हामीले एउटा हातले क्यामेरा पक्रेर एउटा हातले भिरमा झुन्डिएर खिच्दाको क्षण र शरीर लग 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 डरले कामिरहेको अवस्था चाहिँ एकदमै अविस्मरणीय रहेको छ मेरो लागि चाहिँ।
हजुर। Oh my God. त्यो रियली त्यसरी झुन्डेर हजुरले गर्नु भिरमै हो?
हजुर हजुर हजुर, एकदमै भिड थियो त्यहाँ चाहिँ, जिन्दगीमा त्यसरी खिचेको थिएन। एउटा हातले क्यामेरा पक्रेको, एउटा हातले झुन्डिनु पर्ने, त्यो चाहिँ मेरो लागि यो मुभीमा एकदमै अविस्मरणीय भएर रह्यो त्यसको।
त्यो क्षण चाहिँ धेरै डेन्जर रहेछ होइन।
हजुर हजुर हजुर।
यहाँको नायिका चाहिँ को हुनुहुन्छ? उहाँको नाम श्री,
नायिका सङ्खुवासभाको एकजना बहिनी हुनुहुन्छ र एकजना चाहिँ तेह्रथुमको बहिनी हुनुहुन्छ।
उहाँको नाम के होला हाम्रो नायिकाज्यूको?
यहाँ तेह्रथुमको बहिनी चाहिँ हिंसा कन्दौमा भन्ने हुनुहुन्छ।
इन्स्टा कन्दमा।
हजुर।
कुन कुन जातिहरू हुनुहुन्छ यहाँ एक्टरहरू?
एक्टरहरू प्रायः हामी लिम्बू नै बढी छौँ।
लिम्बू नै हुनुहुन्छ।
अनि हाम्रो एकजना नायिका बहिनी चाहिँ याक्खा हुनुहुन्छ, सुम्निमा याक्खा हुनुहुन्छ।
ए हजुर। हाम्रो छायाङ्कनको अवधि कति दिन रह्यो होला लुङ्गाज्यू?
छायाङ्कन हामीले चाहिँ यो सिजनल, हामीले त्यो इन्भाइरोमेन्टहरू सिजनल क्याप्चर गरेको छौँ। जस्तै धान खेती लाउने सिजनदेखि लिएर बिचमा फेरि गोडमेल गर्ने सिजन अनि पाक्ने सिजन, यस्तोहरूले गर्दाखेरि अलिकति समय हामीले ग्याप राख्दै राख्दै गर्दा 3-4 महिना लाग्यो भनौँ न।
हजुर। हजुर। हजुर।
अलैँचीहरूको समय होइन, अलैँची टिप्नेदेखि लिएर सुकाउने, अनि धान रोप्ने, कोदो रोप्ने, अनिदेखि लिएर पाकेकोसम्म देखाउँदाखेरि अलिकति बिचबिचमा ग्याप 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 गर्दै गर्दाखेरि त्यो त्यति टाइमको टाइमिङ चाहिँ ख्याल भएन यति भयो भने।
हजुर। हजुर। हजुर।
तर जे होस् हिसाब गर्दाखेरि 2 समथिङ लाग्यो होला हामीलाई, टोटल गर्दाखेरि 1.5-2 महिना लाग्यो होला।
ए यति राम्रो काम गर्दै हुनुहुँदो रहेछ, यहाँहरूलाई शुभकामना होइन। विशेष गरेर चाहिँ हजुरहरूलाई चिन्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, हजुरलाई चाहिँ कसरी चिन्ने, के भनेर हजुर आफूलाई चिनाउनुहुन्छ?
धन्यवाद। म त एउटा सिनेमाटोग्राफर हुँ, यो भिडियो सेक्टरको हुँ होइन।
हजुर। लगभग कति साल भयो हजुरको यो काम?
ठ्याक्कै ठ्याक्कै यति नै भयो भन्ने त छैन, मैले धेरै अगाडि
लगभग कतिवटा काम तपाईँले कम्प्लिट गर्दै हुनुहुन्छ?
म्युजिक भिडियोहरू पालामहरू त मैले अब 100भन्दा माथि होला, 100सम्म चाहिँ गन्ती राख्यो, त्योभन्दा माथि अहिले चाहिँ थाहा छैन होइन।
भोलिको दिनको तपाईँको सोचाइ कस्तो कामहरू आओस् भन्ने लाग्छ?
सर्ट मुभीहरू गरेको छु दुई चारवटा होइन।
हजुर
आफ्नै सबै कुराहरू आफैले सम्हालेर भनौँ न, कथादेखि लिएर निर्देशन, सिनेमाटोग्राफी सबै आफैले सम्हालेर सर्ट मुभीहरू गरेको छु केही होइन।
हजुर हजुर। ओके, मेन जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई होइन।
हस्, अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने विश्वभर छरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो अपकमिङ मुभी मिम्जि फुङ जुन लिम्बू कल्चरमा आधारित चलचित्र हो यो।
अन्तिममा के भन्न चाहनुहुन्छ? विशेष गरेर मिम्जि फुङकै लागि। हजुर
अहिले हामी धमाधम डबिङ कार्यमा छौँ।
हजुर।
केही समयपछि सम्पूर्ण दर्शकहरूमा यो चलचित्र आउने नै छ र यहाँहरूको माया साथ सपोर्टको लागि चाहिँ म धेरै धेरै अनुरोध गर्दछु, आशा गर्दछु।
ओके, यो अमूल्य समय दिनुभएकोमा यारी ल।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।